म्युजिक लाउन्जमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म रेडियो कान्तिपुरमा यहाँहरूले यस कार्यक्रमलाई म राजेश पाण्डेको साथमा सुन्दै आइराख्नु भएको छ र हामी लाउन्जमा बसेर म्युजिकका बारेमा कुराकानी गर्छौँ र यसरी कुराकानीको लागि नेपाली म्युजिक फ्रेटर्निटीबाट हरेक हप्ता विभिन्न सर्जक स्रष्टा आउनुहुन्छ र उहाँहरूसँग बस्छौँ, साँझ 6 बजेसम्म कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। र आज भने म्युजिक लाउन्जमा यस महिनाका लागि हट प्रपर्टी रेडियो कान्तिपुरमा गायक धर्मेन्द्र सेवान हुनुहुन्छ र उहाँसँगै साँझ 6 बजीसम्म कुराकानी गर्छौँ। सबभन्दा पहिला म्युजिक लाउन्जमा यहाँलाई स्वागत छ।
Thank you so much हजुर राजेशजी, अनि सम्पूर्ण रेडियो सुनेर बस्नुहुने सम्पूर्ण प्यारा प्यारा आदरणीय श्रोताहरूलाई धेरै धेरै नमस्कार। म गायक धर्मेन्द्र सेवानको तर्फबाट फेरि पनि आएको छु, फेरि पनि बकबक गर्न, यो महिनाभरि बकबक गर्ने, बोल्ने, आफ्ना कुराहरू भन्ने मौका पाएको छु। सो म्युजिक लाउन्जमा फेरि आउने मौका पाएको छु। Thank you very much.
Thank you. र राष्ट्रको गीत यो एल्बम बजारमा छ, अब
बजारमा छ भन्दा नि अहिले चाहिँ रेडियो कान्तिपुरमा मात्र छ हजुर, त्यस पछाडि आउँछ।
रेडियो कान्तिपुरमा छ र त्यसपछि आउँछ।
हजुर हजुर
यो कभर हेरिरहेको थिएँ मैले, कभरले नै मलाई गजब तान्यो।
हजुर हजुर
एकातिर तपाईँको बुवा को पिक्चर छ, अर्कोतिर तपाईँको छ।
हजुर हजुर
के भनौँ भने बुवाको जवान रूप तपाईँलाई भनौँ कि तपाईँको बुढो रूप बुवालाई भनौँ, यो छुट्याउन गाह्रो छ, एउटै अनुहार।
हजुर। जसरी भन्नुभयो पनि आखिरमा बुझेँ नि, बुवा जस्तै जस्तै देखिन्छु म।
हो।
हजुर, मेरो फ्युचरको रूप त बुवाको नै हो होइन।
र तपाईँको छोराको फेरि तपाईँको जस्तो छ भनेको।
हजुर हजुर, हामी मेरो छोरा कस्तो छ भनेर फेरि हेर्नलाई फेरि म इलेक्सनमा भनौँला कुन भिडियोमा छ भनेर मेरो छोरा युट्युबमा पनि अभाइलेबल भएका भिडियोहरूमा चाहिँ मेरो सानो चाहिँ हजुर
ओके, सबभन्दा सजिलो तपाईँलाई फेसबुकमा, इन्स्टाग्राममा फलो गर्ने हो भने त्यहाँ छोराको प्रशस्तै पिक्चर्सहरू देखिन्छ होइन।
फोटोहरू हजुर म सेयर गरिरहन्छु। हजुर एउटा यस्तो साथी जो हुन्छ नि, जोसँग म खेल्न मन पराउँछु, जसको आवाजहरू, जसका बोलीहरू मेरो लागि एकदम कर्णप्रिय छन्, जसले खाएको, उठेको, हाँसेको, खेलेको सबै मेरो लागि हुन्छ नि एउटा ईश्वरको then, एउटा उपहारको रूपमा मैले पाएको छु। र त्यो खुसी म शब्दले मात्र बयान गर्न सक्दिनँ। त्यो मेरो छोरा र छोराको हरेक हावभाव मेरो लागि प्रिय छ।
जसरी तपाईँको बुवा जसले रेशम फेरिरी जस्तो गीत हामीलाई दिनुभएको छ, नेपाल र नेपाली भन्नासाथ कता न कता रेशम फेरिरी गीत फ्याट दिमागमा आइहाल्छ।
हजुर हजुर
तपाईँ जसले यत्रो कन्ट्रिब्युट गरिराख्नु भएको छ र लामो समय छ कन्ट्रिब्युट गर्नलाई, छोरा पनि गाउँछन्?
हजुर। अब छोरा त अब भर्खर अब बोल्न त भर्खर स्टार्ट गरिराखेको छ बाबुले। जस म्युजिक, he loves music एकदम।
गुनगुनाउने टाइपको त्यो सङ्केत हुन्छ नि एउटा सिम्टम्स।
हजुर, उसको चाहिँ मैले एकचोटि मेरो फेसबुकमा पनि छ, wheels on the बसको राउन्ड एन्ड राउन्ड भन्ने त्यो स्कुल राइम, नर्सरी राइम उसले चाहिँ गाएको छ मसँग। मैले गिटार बजाएको छु र आफैले उसले चाहिँ टेम्पो पनि दिइरहेको छ बिट्स।
ए भनेको के देखाइरहेछ।
हजुर, just he has got that sense. अब जस म्युजिक प्रेमी देखिरहेको छु र एउटा सेन्स पनि राम्रो देखिरहेको छ।
Very good.
हजुर
यो राष्ट्रको गीत, यो जुन एल्बम लिएर आउने तयारी गरिराख्नु भएको छ र यसको एउटा गीत अयो र यो सयो, यो जुन गीत तपाईँले रेडियोको लागि छोड्नु भएको छ, यो गीतको बारेमा कुरा भन्दा पनि राष्ट्रको गीत यो एल्बम जुन छ नि, यो विशेष किन छ तपाईँको लागि?
हजुर हजुर हजुर। यो एकदमै विशेष छ मेरो लागि चाहिँ पर्सनली, किन भन्दा यो मेरो बाबाको, अब अघि नै भनिहालेँ, राष्ट्रको गीत रेशम फेरिरी जस्तो गीत मैले चाहिँ रिमेक गर्ने दुस्साहस गरेको छु होइन एउटा चाहिँ। अनि विगतमा यही एल्बमको लागि तयार पारिएको गीत हेर्दा राम्रो माछापुच्छ्रे आजभन्दा 3 वर्ष अगाडि रिलिज गरेको गीत धेरैभन्दा धेरै आम श्रोताले मन पराइदिनु भयो र त्यो गीतले फेरि पनि मलाई एउटा चाहिँ फोक ट्युनको एउटा चाहिँ विधामा मलाई केही न केही चाहिँ परिचित पनि गरायो र लोकगीतको कलर सुन्ने र लोकगीत मन पराउने जुन एउटा चाहिँ लिसनर्सहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई मन पराइदिनु भएको भएर अलिकति स्थापित भएको छु कि भन्ने चाहिँ महसुस पनि भइरहेको छ।
र त्यो त तपाईँको स्टेज सोजको फ्रिक्वेन्सी हेर्दाखेरि पनि थाहा हुन्छ।
त्यो सँगसँगै हजुर हजुर त्यो सँगसँगै धेरै स्टेज सोजहरूमा मैले गाउने मौका पनि पाइरहेको छु। अब यहाँकै एउटा चाहिँ अनुरोधमा पनि सिरामा पनि गएर चाहिँ गाउने मौका पनि पाएँ। सिरावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि हेर्दा राम्रो माछापुच्छ्रे गाउँदाखेरि सबै सिरा उर्लेर सँगसँगै गाएर नाच्नु भएको, धुलो उडाउनु भएको त्यो ग्राउन्डमा तपाईँ आफैले होस्ट गर्नुभएको कार्यक्रममा पनि तपाईँले एउटा देख्नु भएको छ। सो समग्रमा यो एल्बम मेरो लागि एकदम विशेष छ, किन भन्दा 4 वर्ष 5 वर्ष मैले एकदम मेहनत गरेर चाहिँ रेकर्डिङमा विभिन्न समयमा एकचोटि त रेशम फिरिरी भन्ने गीत चाहिँ मैले रेकर्ड गरेँ, तर कोइन्सिडेन्टली एकदम अनफोर्चुनेटली गीतै क्र्यास भयो होइन, कम्प्युटर क्र्यास भएको कारणले गर्दा गीतै गयो, फेरि रि-रेकर्ड गर्नुपर्ने मलाई त्यो एउटा चुनौती पनि थपियो र पनि मैले गरेको छु। र सँगसँगै बुवाका एकदम बुवाको एउटा चाहिँ डायरीमा बुवाले लेख्नुभएका भावनाहरू, केही चाहिँ अपूर्ण भावनाहरूलाई पनि मैले आफैले एक दुईवटा शब्दहरू थपेर गीत बनाएको छु। सो यो अनि अर्को एउटा अयो र यस सयोको विषयमा चाहिँ अब यो चाहिँ मेरो आमाले बनाइदिनु भएको गीत हो होइन।
भनेको आमाको पनि बुवाको पनि दुवैजनाको आशीर्वाद तपाईँको लागि छ र जुन यो एल्बममा समेटिएको छ, यो आज त म सुनाउँछु नै र तपाईँलाई मैले रिक्वेस्ट गरे अनुसार नै तपाईँ ठ्याक्कै गिटारलाई ट्युन गरेर बसिराख्नु भएको छ।
हजुर, आशीर्वाद मेरो, हजुर मेरो लागि छ। अनि हजुर यो एल्बममा समेटिएको छ। हजुर
एकैछिन हाम्रो श्रोताले वेट गर्नुपर्छ।
हजुर
तपाईँले यहीँ इन्टरभ्यूमै गाउने अरू गीतहरू छन्, त्यो सुन्नको लागि सबभन्दा पहिला तपाईँको बुवा बुद्धि परियार, उहाँलाई सम्मान प्रकट गर्दै र उहाँको लागि ट्रिब्युट भन्दै राष्ट्रको जुन गीत हो रेशम फिरिरी, यो रेकर्डेड जुन तपाईँले गाउनुभएको छ, यो सुनाउ सबभन्दा पहिला, त्यसपछि ब्रेकपछि फर्केर आउँदाखेरि हामी थप कुराकानी गर्छौँ।
हजुर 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 प्लिज हजुर।
आज यस महिनाका लागि हट प्रपर्टी गायक धर्मेन्द्र सेवान मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँको आवाजमा रेशम फिरिरी सुनौ, त्यसपछि ब्रेकपछि फर्केर आउँदा म थप कुराकानीको साथमा आउँछु। आज साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कुकुरलाई कुतीमा कुती बिरालोलाई सुरी, तिम्रो मेरो माया है बस्यो दो बाटोमा कुरी। कुकुरलाई कुतीमा कुती बिरालोलाई सुरी, तिम्रो मेरो माया है बस्यो दो बाटोमा कुरी। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
असाध्यै प्रतिभाशाली गायक धर्मेन्द्र सेवान आज मसँग म्युजिक लाउन्जमा कुराकानीको लागि हुनुहुन्छ, रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ र उहाँ यस महिनाको लागि रेडियो कान्तिपुरमा हट प्रपर्टी पनि। म राजेश पाण्डे। राष्ट्रको गीत उहाँको अब आउन लागेको एल्बम हो र जसमा उहाँले आफ्नो बुवा प्रति केही गीतहरू समर्पित गर्नुभएको छ र आमाको आशीर्वाद पनि यही एल्बममा समेटिएको छ। यो गीतहरू हेर्दै जाँदाखेरि रेशम फिरिरी, हेर्दा राम्रो माछा पुछ्रे, अयो र यो सयो, I love you भनेको खास यो साईको घर, पहाडमा हुर्केकी, यो पनि साह्रै मेलोडियस।
हजुर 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 हजुर
यो गीतहरूलाई हेर्दाखेरि तपाईँको विचारमा नेपाली म्युजिक मार्केटमा ट्रेन्ड सेट गरिदिने वा नयाँ टेस्ट दिने गीत कुन चाहिँ हुन्छ वा सबै हुनसक्छ रेशम फिरिरी बाहेक?
हजुर हजुर। रेशम फिरिरी बाहेक अब यस्तो छ, अब ट्रेन्ड नै सेट गर्ने भन्ने कुरा चाहिँ that's very challenging. मैले चाहिँ ट्रेन्ड सेट गर्ने भन्दा पनि नेपाली गीतको एउटा चाहिँ हुन्छ नि फ्लो अथवा नेपाली गीतको एउटा जनरलाई चाहिँ कन्टिन्युटी गर्ने एउटा चाहिँ म पात्रको रूपमा अहिले यो एल्बममा म देखा परिरहेको छु होइन।
तपाईँलाई यो चाहिँ गीत युनिक हो भन्ने कुन लाग्छ?
अब यो बिचमा चाहिँ गीत त युनिक त हेर्दा राम्रो माछापुच्छ्रे नै हो। अब बुवाको त्यो बेलाको अब कुन सोचले बुवाले जुन हिकअप जुन चाहिँ बिचमा राख्नु भएको छ होइन, त्यो रिदमिक हिसाबले त्यो।
हो। यस्तो अरू कुनै गीत रहेछ संसारमा
हजुर। अब होइन नेपालमा हिकअप युज गरेर गाइएको गीत लोकगीतमा त यो पर्छ होइन।
तपाईँले सुनेसम्म, तपाईँले जानेसम्म?
र हाम्रो मिराना दिदीले पनि धेरै पहिला हेलो आयो नि कान्छा बाडुली आया बाडुली आया बाडुली आया बा, त्यो गीत पनि मैले सुनेको छु, एकदम राम्रो लाग्छ मलाई त्यो गीत पनि।
हो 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 हो।
हजुर, जस त्यो हिकअपलाई पनि एउटा चाहिँ टेम्पोको एउटा भनौँ न बिटमा हजुर राखेर टेम्पोसँगै एकदम रिदमिक बनाइएको छ।
त्यो बिटमा राखेर तपाईँले जहिले जहिले स्टेजमा यो गीत गाउनुहुन्छ धुलो उड्छ, तपाईँले भने जस्तो। अब स्टेजमा छौँ, धुलो त उड्दैन यहाँ, तर श्रोताको मनमा धुलो उड्छ।
हजुर,
गिटार रेडी छ, यही गीत सुनौ अलिकति, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँला।
ओके, हुन्छ हजुर, हुन्छ हुन्छ, ओके।
हुन्छ, गिटार रेडी छ, धर्मेन्द्र सेवान गायक रेडी, म्युजिक लाउन्जमा यहाँहरू संसारभरिबाट रेडी हुनुहुन्छ र राष्ट्रको गीत यो एल्बममा समावेश गरिएको दोस्रो ट्र्याक हेर्दा राम्रो माछापुच्छ्रे, पोखरालाई सम्झाउँछ यसले, ब्युटिफुल पोखरा र ब्युटिफुल माछापुच्छ्रे।
हो हे ओ हेर्दा राम्रो माछा पुच्छ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुच्छ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। हेर्दा राम्रो माछा पुच्छ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा, हे खोजी ल्याइदेऊ काछा, खोजी ल्याइदेऊ काछा।
गायक धर्मेन्द्र सेवानको आवाजमा यो स्टुडियोमै गाइएको यो गीत सुन्नुभयो। यो गीत र रेकर्डेड गीत कति फरक छ एकपटक तपाईँ आफै सुन्नुहोला।
यो फरक छ, मैले कृपा अनप्लगमा पनि मैले गाएको थिएँ, अनि त्यही हिसाबले मैले त्यस्तै त्यस्तै फ्लेभरमा गाएँ।
अब म रेकर्डेड गीत पनि राखिदिन्छु, त्यसपछि ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्छौँ। म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। भातै पाक्यो गुदु गुदु तिउनलाई नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन। दैला मुनि तिते फापर गाईले खाए खाला, लाखो माया छाड्ने छैन गए गर्दन जाला। तालको माछा तालमै रह्यो भ्यागु तो पाखैमा, अरूलाई बोली वचन कान्छीलाई काखैमा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा।
अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ म राजेश पाण्डे र यस महिनाको लागि रेडियो कान्तिपुरमा हट प्रपर्टी गायक धर्मेन्द्र सेवान हुनुहुन्छ र गिटारको साथमा हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। र आज राष्ट्रको गीत यो जुन गायक धर्मेन्द्र सेवानको आउन लागेको एल्बम हो, यसमा रहेर हामी कुराकानी गरिरहेछौँ। तपाईँले बुवाको गीतहरू सच्याएर पनि गाएँ यो गीतलाई भन्नुभएको थियो नि, बुवाले लेख्नु भएको वा कम्पोज गर्नुभएको तर रेकर्ड नभएको गीतहरू छ आमाले दिनुभएको छ तपाईँलाई?
हजुर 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 हजुर। यो पहाडमा हुर्के कि र दिलै जलायो होइन, यी गीत चाहिँ बुवाले हुन्छ नि केही शब्दहरू लेखेर राख्नु भएको, अनि त्यसमा मैले चाहिँ मिक्स गरेर गाएको छ तिनीहरू।
हजुर। अनि लय
लय मैले आफूले कम्पोज गरेको, आफूले।
ए उहाँको थिएन?
हजुर हजुर, मैले कम्पोज गरेँ।
उहाँले त्यस्तो लय पनि कम्पोज गरेको त्यस्तो केही?
होइन, केही गीतहरू छन् त्यो चाहिँ अब केही गीत त रेकर्डेड गीतहरू नै छन् होइन, ती चाहिँ अब रेडियो नेपालबाट नै अलिकति मैले आफूले पनि सुन्न पाएको छैन। केही केही सुनेको छु, केही चाहिँ त्यो हुन्छ नि कन्फ्युजिङ टाइपको, माथिको स्थायी सुनेको याद छ तर पछाडिको अन्तराहरू याद नभएको। अनि आमाले चाहिँ यस्तो यस्तो थियो भनेर चाहिँ हजुर सिकाउनुहुन्छ।
भन्नुहुन्छ।
अब भयो भने इन अ फ्युचर फेरि त्यो गीतहरू पनि म रेकर्ड चाहिँ गर्छु। हजुर, रि-रेकर्ड गर्छु।
रिरेकर्ड भनौँ न। अनि रेकर्ड नै नभएको तर ट्युन आमालाई याद भएको उहाँले सेयर गर्नुहुन्छ?
हजुर, त्यस्तो चाहिँ अलि छैन हजुर, किनभने अब सबै कुरा आमा पनि त बिचरा अब वृद्ध हुँदै जानु भइसक्यो होइन, त्यो हिसाबमा अब कति गीत उहाँको माइन्डमा भएको याद भएकोहरू चाहिँ अब भन्नुहुन्छ होइन, नभएको त त्यति याद छैन आमालाई पनि।
बुवाको साथीहरूले
अब बाबाको समकालीन साथीहरू नै प्रायः अब अलमोस्ट हुनुहुन्न अब।
गइसक्नुभयो।
हजुर, भेट हुन अलिक गाह्रो नै छ हजुर।
पोखरामा पनि
पोखरामा हजुर, अब पोखरामा बुवाको सङ्गत फेरि पोखरामा एउटा टाइममा चाहिँ अब जस्तो सरोज गोपाल अङ्कल अब हुनुभयो होइन, हजुर, अब अरुण थापा अङ्कल हुनुभयो होइन।
उहाँ पनि जानुभयो, उहाँ त गइसक्नुभयो।
अब हाम्रो अहिलेको चाहिँ कुलपति हुनुहुन्छ हाम्रो अङ्कल सरोभक्त अङ्कल, उहाँ बेसी साहित्यतिर हुनुहुन्थ्यो तर गीत सङ्गीत मन पराउनु पनि हुन्थ्यो। उहाँसँग पनि राम्रो सम्बन्ध हो। एकचोटि बिचमा मैले अङ्कलसँग बसेर पनि धेरै कुराहरू गरेको थिएँ। उहाँले चाहिँ बेसी चाहिँ बाबाको चाहिँ म्युजिक सँगसँगै डान्सको विषयमा धेरै कुरा गर्नुहुन्थ्यो। मेरो बाबा फेरि one of the best folk dancer त्यतिखेरको टाइममा, र नेपाललाई रिप्रेजेन्ट गर्दै युरोप टुर गर्ने पहिलो पहिलो कलाकारहरूमा पर्नुहुन्छ मेरो बाबा। अनि त्यति धेरै ट्युन्सहरू चाहिँ हामीसँग छैन भनौँ न, तर जति पनि थिए मैले त्यसलाई सङ्ग्रहित गरेर अलमोस्ट यो एल्बममा चाहिँ लिएर आएको छु।
यो कम्तीमा राष्ट्रको गीतको रूपमा आइपुगेको छ र उहाँ जिउँदो हुनुभयो भए आज कति खुसी हुनुहुन्थ्यो होला दुई शब्दहरू।
हजुर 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 हजुर, धेरै खुसी हुनुहुन्थ्यो होला। र I hope अब बाबाको अब आत्मा त मर्दैन भन्छ नि त होइन, हामीमा एउटा चाहिँ हाम्रो धर्मशास्त्र अनुसार पनि आत्मा कहिल्यै मर्दैन, अमूर्त छ, इमोर्टल छ भनिन्छ। अब त्यो हिसाबमा पनि सायद आत्मा कतै छ भने बाबाले आशीर्वाद दिइरहनु भयो होला भन्ने मलाई त्यो अनुभूति।
आमाले खुसी व्यक्त गर्नुहुन्छ? आमाले के भन्नुहुन्छ?
आमा त she is very happy, more than happy होइन। अब जहिले पनि मलाई हरेक समयमा म नगाउँदा पनि गाउँदा पनि होइन, यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखि नै जहिले पनि मलाई मैले गर्न लागेको कामहरूमा जहिले सपोर्ट गर्नुहुन्छ आमाले। हजुर, आजसम्म
बुवाको यो दुईटा पहाडमा हुर्केकी र दिलै जलायो, यो दुईटा आउँदाखेरि आमाले के भन्नुहुन्छ?
दिलै जलायो। हजुर, तिमीले राम्रै कम्पोज गरेछ भन्नुहुन्छ। यो चाहिँ मैले आफूले कम्पोज गरेको नि त। मलाई ठुलो एउटा रहर पनि थियो अब बुवाको शब्दहरूलाई केही गरौँ न होइन, एउटा मूर्त रूप दिउँ भन्ने एउटा लागिरहेको थियो। अनि कम्पोज गर्दाखेरि चाहिँ आफू पनि जस्ट सेटिस्फाइड छु। जस्तो अघि नै तपाईँले पहाडमा हुर्के कि भन्ने बित्तिकै यो सङ पनि एकदम मेलोडियस छ भनेर भन्नुभयो नि होइन, त्यो एक हिसाबले जसले सुन्नु भएको छ उहाँले चाहिँ एकदमै हृदयमा मन पराइदिनु भएको, सजाइदिनु भएको छ।
ओके, यही गीत सुनौ अलिकति।
हुन्छ।
पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी मेरी मायालु भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु। पहाडमा हुर्केकी गुन्यो चोलीमा सजिएकी मेरी मायालु भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु तिमीलाई, भेट्न आउँछु।
ह्याप्पी छ यो गीतको tone,
Thank you very much.
एकदम ह्याप्पी टोनमा छ। वर्ड सबै प्रपर थियो कि तपाईँले एड पनि गर्नुभयो यसमा?
मैले एक दुईवटा शब्दहरू याद गरेको छु।
छ।
हजुर हजुर,
साह्रै दुरावस्थामा पुगिसकेको थियो होला पेपर त।
होइन हजुर, यस्तो छ अब त्यतिखेर अब के के मुडहरू, आर्टिस्टको मुडहरू त फरक हुन्छ नि होइन। अब मेरो बाबाको बुक अझ दुई तिनवटा बुकहरू चाहिँ बाबाको चेलाहरूले लिएर जानुभएको थियो। त्यो सायद त्यो बुक्सहरूमा अझै धेरै थियो कि जस्तो लाग्छ कि मलाई।
हो।
जस्तो त्यसमा चाहिँ शास्त्रीय यो सङ्गीतका बोलहरू लेखिएका म एकदम सानो हुँदाखेरि पनि मैले कहिलेकाहीँ हेर्थेँ कि बाबाले लेख्नु भएको चिजहरू, अनि कति त सार्नु त्यतिखेर त अब गुरु चेलाको चाहिँ एउटा साथीको पनि सम्बन्ध हुन्थ्यो नि त, त्यो हिसाबमा पनि।
हो नि,
अनि दुई तिनजना मेरो बाबाको साथीहरूले लिएर पनि जानुभएको थियो, त्यो फर्केर आएन।
आएन सायद त्यो चाहिँ थियो सबै महत्त्वपूर्ण कुरा,
हजुर हजुर, होइन मैले पाएकोमा चाहिँ एक दुईवटा लाइनहरू लेखेर राख्नु भएकोहरूमा अनि मैले दुई चारवटा चिज थपेर बनाएको छु।
किनभने उहाँ आफैमा मलाई त एउटा के भने रिसर्च गर्नुपर्ने सङ्गीतको हिसाबबाट साङ्गीतिक पात्र जस्तो लाग्छ, जसको बारेमा त्यति धेरै काम भएन।
हजुर हजुर
व्यक्तिगत रूपमा तपाईँले त्यो सबै जिम्मेवारी उठाएको जस्तो गरिराख्नु भएको छ छोराको रूपमा, होइन?
हजुर हजुर हजुर
र एभ्री टाइम उहाँको गीतहरू लिएर जाँदाखेरि वा उहाँले लेख्नु भएको गीत हेर्दाखेरि, उहाँको गीतलाई फेरि फेरि गाउँदाखेरि ओहो यो के गजब त्यही टाइममा गरिसक्नु भएको रहेछ उहाँले जस्तो लाग्छ।
हजुर हजुर लाग्छ नि हजुर। अब जस्तो रेशम फिरिरी त अब एउटा च्यालेन्ज नै हो होइन, अब मेरो लागि त झन् धेरै ठुलो च्यालेन्ज हो।
हो नि,
किन भन्दा अब एउटा सर्जकको छोराको हिसाबले अब मैले जति जति पनि इन्टरभ्युजहरूमा अब बाबाको कुरा निस्किराखेको छ अहिले होइन, अनि मेन त अब बाबाको एल्बम बाबाको लागि ट्रिब्युट गरेर मैले चाहिँ अब बनाएको छु।
हो
अनि त्यो हिसाबमा पनि धेरै कुराहरू आउँदाखेरि अब यस्तै खालको गीत जन्माउन हामीले पनि तपाईँले सक्नुहुन्छ कि सक्नुहुँदैन भनेर कतिपय पटक चाहिँ क्वेसन पनि आएको छ। अब त्यो त अब मैले ग्यारेन्टी लिनै सक्दिनँ अथवा ग्यारेन्टी दिनै सक्दिनँ होइन।
होइन, मास्टरपिस त जसले क्रिएट गरेको उसैले फेरि अर्को मास्टरपिस नजन्माउन पनि सक्छ यो क्रिएटिभिटीको एरियामा।
हजुर, नजन्माउनु पनि सक्छ, त्यही त। अनि अब यो हिसाबमा पनि एकदम मेरो लागि पनि ठुलो च्यालेन्ज हो क्या। अब जुन गीत नेपालमा मात्र नभइकन अब विश्वले मन पराइदिएको छ होइन, विश्वले गाइदिएको छ, त्यो हिसाबमा अब हामीले जन्माएको गीत त्यस्तो होला नहोला होइन, त्यो तर एउटै कुरा चाहिँ मलाई चाहिँ त्यति एउटा चाहिँ भनौँ न पपुलर सङको क्रिएटरको छोरा हुनुमा चाहिँ म चाहिँ साह्रै गर्व चाहिँ महसुस गर्छु आफूमा।
हो, र
र म चाहिँ एउटा चाहिँ विस चाहिँ गर्छु जहिले पनि मबाट नि एउटा राम्रो गीत जन्मियोस् जसले चाहिँ भनौँ न एउटा चाहिँ जनमानसको मन जित्न सफल होस् भन्ने एउटा चाहिँ।
तपाईँबाट प्रशस्त राम्रा गीतहरू आइरहेछन् र तपाईँलाई यो महिना हामीले हट प्रपर्टीको रूपमा सम्मानित गर्न पाउँदाखेरि हामीलाई पनि गर्व लागेको छ। गायक धर्मेन्द्र सेवान आज मसँग स्टुडियोमा हुनुहुन्छ म्युजिक लाउन्जमा।
Thank you.
उहाँको अर्को एउटा गीत म तपाईँलाई सुनाउँछु, त्यसपछि ब्रेक, र ब्रेकपछि फर्केर आउँदा थप कुराकानी हुनेछ। लास्ट सेक्सनमा थोरै मात्रै टाइम बाँकी छ। अब म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला।
मैले माया लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झी मरुनु झुटै भो, सैको घर कहाँ हो कहाँ। लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झी मरुनु झुटै भो, सैको घर कहाँ हो कहाँ।
मैले माया लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झी मै रुनु झुटै भो, सैको घर कहाँ हो कहाँ। लाएको खुदै हो, लाएको खुदै हो, तिमीलाई सम्झी मै रुनु झुटै भो, सैको घर कहाँ हो कहाँ।
आज पानी परेन किननी, परेन किननी, इन्द्र हो कि बादलु बेमानी, सैको घर कहाँ हो कहाँ। परेन किननी, परेन किननी, इन्द्र हो कि बादलु बेमानी, सैको घर कहाँ हो कहाँ।
म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र आज बहुप्रतिभाशाली गायक धर्मेन्द्र सेवान जो यस महिनाका लागि रेडियो कान्तिपुरमा हट प्रपर्टी हुनुहुन्छ, मसँग स्टुडियोमा हुनुहुन्छ। म राजेश पाण्डे र राष्ट्रको गीत उहाँको आउन लागेको एल्बम जसबाट अयो रयो सयो उहाँले रेडियो कान्तिपुरलाई छोडिराख्नु भएको छ र यो गीत प्रशस्त श्रोताले मन पनि पराइराख्नु भएको छ। राष्ट्रको गीत केही समयपछि आउँदाखेरि यसमा के कस्ता गीतहरू छन् भन्ने जान्ने जिज्ञासा पनि हुन्छ हाम्रो श्रोतालाई।
हजुर।
यसो गरौँ, एउटा एउटा गीतलाई हेर्दै त्यसमा कुराकानी गरौँ अलिकति, होइन?
हुन्छ हुन्छ।
सबभन्दा पहिलो मैले देखिरहेको छु यहाँ कभरमा रेशम फिरिरी।
हजुर, रेशम फिरिरी छ।
अब यसमा के बोलौँ, यसलाई यतिकै नै छोडिदिउँ भन्नै केही पर्दैन।
हजुर हजुर हजुर। अनि हेर्दा राम्रो माछा पुछ्रे अब सेकेन्डमा छ।
दुईमा जुन तपाईँले गाएर सुनाउनु भयो,
हजुर हजुर, मैले गाएर पनि सुनाएँ अघि र धेरैभन्दा धेरै श्रोताहरूले अहिले युट्युबमा पनि भ्युज एकदम राम्रो भइरहेको छ, हेरिराख्नु भएको छ र धेरैभन्दा धेरै च्यानल्सबाट यो गीत अपलोड पनि भएको थियो होइन, एकदम डिभाइडेड पनि भयो भ्युवरसिप पनि। र अहिले आएर अब अय्यो र यो सही हो, जसलाई म चाहिँ I love you भनेर चाहिँ कोड ल्याङ्ग्वेज त्यसरी चाहिँ युज गरिरहेको छु।
यो कुन भाषामा I love you हुँदो रहेछ?
यो कुनै पनि भाषा भन्दा नि यसलाई मैले एउटा कोड ल्याङ्ग्वेज, एउटा मायाको भाषा भनौँ न।
यो आफैले यो आमाले तपाईँलाई
हजुर, मायाको भाषा। हजुर, मेरो आमाले चाहिँ अब कम्पोज गरिदिनु भएको, लिरिक्स लेखिदिनु भएको गीत हो। अनि अब मैले चाहिँ त्यसलाई यसलाई चाहिँ हजुरले पनि आफूले सुन्नुभयो भने यो गीतको स्थायीदेखि अनि यो अयो रहेछ जब आउँछ नि त्यसमा I love you भनेकै भाव हुन्छ क्या।
जस्तै यो सुनिहालौँ न, तपाईँ यही हुनुहुन्छ, म किन कुरिराख्नु, अहिले सुनिदिइहालौँ।
हजुर, ओके ओके। यो मायाको टिमीकै चोलीले, यो मायाको टिमीकै चोलीले लट्ठे पार्यो मोहनी बोलीले सोल्टिनी हो। खुल्दुल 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 खुल्दुली मचायो, खुल्दुली मचायो। अय्यो रैयो सयो सयो, ए अय्यो रैयो सयो सयो। यो मायाको टिमीकै चोलीले, यो मायाको टिमीकै चोलीले लट्ठे पार्यो मोहनी बोलीले सोल्टिनी हो, सोल्टिनी हो।
तपाईँलाई आमा र बुवाको दुवैजनाको आशीर्वाद यस्तो राम्रोसँग लागेको छ।
Thank you very much. हजुर
धेरै धेरै आमा बाबुको आशीर्वादभन्दा ठुलो कुराहरू के हुन्छ र?
हजुर, मैले पनि त्यो एउटा चाहिँ हुन्छ नि, अब बाबा आमाको आशीर्वाद पाउनु त म त एकदम भाग्यमानी भएँ होइन।
हो,
तर मैले आफ्नो साइडबाट मैले बाबाको धेरै सेवा गर्न सकिनँ होइन। अब म यङ हुँदा नै बाबा बित्नुभयो होइन। अब यो वर्ष चाहिँ खास बुवा बित्नु भएको 14 वर्ष हुन्छ र लकिली यही महिना धेरैभन्दा धेरै बुवाको विषयमा कुराहरू भइरहेको छ होइन।
र गीत पनि बजिरहेछ है।
हजुर, गीत पनि बजिरहेको छ। अब आमाको चाहिँ सेवा गर्दैछु।
त्यो त पऱ्यो नै, त्यो त पऱ्यो नै।
हजुर हजुर।
यो भयो अयो र यो सही होइन? साईको घर,
सहीको घर कहाँ हो कहाँ, यो गीत चाहिँ हाम्रो सरोज गोपाल बज्राचार्य अङ्कल अनि उहाँको मिसेस बाबा राणा आन्टी अनि मेरो बाबा मिलेर गाउनुभएको गीत हो होइन। अनि यसमा चाहिँ अहिले मैले र अनि रेखा शाह दिदीले गाएका छौँ। अनि दिदीले पनि आफ्नो एल्बम राख्नु भएको छ, मैले पनि आफ्नो एल्बम राखेको छु।
यो बाँडीचुडी,
हजुर, त्यतिखेर नै त्यही कुरा भएको थियो। हजुर।
बाँडीचुडी, ओके। यो चौथो ट्र्याक भयो।
अनि चौथो ट्र्याक भयो।
फिफ्थ ट्र्याक
फिफ्थमा पहाडमा हुर्केकी, अघि भर्खर मैले गीत गाएर सुनाएँ। अब दिलै जलायो भन्ने गीत चाहिँ अलिक सेन्टिमेन्टल सङ छ होइन। अलिकति बुवाले कुन सेन्समा लेख्नु भएको थियो अलिकति हेर्दा सेन्टिमेन्टल भावमै लेख्नु भएको जस्तो छ होइन। अनि सिक्समा त्यो छ। अनि सेभेनमा आएर मैले बुवाको लागि प्रपर ट्रिब्युट सङ गरेको छु। यो चाहिँ मेरो बुवा।
मेरो बुवा।
हजुर,
यो सुनौ, तपाईँ यहीँ भइसकेपछि के कुर्नु छ र?
यो गीत चाहिँ मेरो लागि एकदम स्पेसल छ होइन। अब बुवालाई मैले याद गर्दै लेखेको गीत हो, कम्पोज गर्दै गरेको गीत हो। अनि जसले आफ्नो बाबालाई माया गर्छौ होइन, र नेपालमा एउटा हाम्रो हिन्दू धर्मशास्त्र अनुसार पनि बुवाको मुख हेर्ने दिन पनि छ, आमाको मुख हेर्ने दिन पनि छ, र यो चाहिँ स्पेसली बुवाको मुख हेर्ने दिनमा बजाउन लायकको गीत छ जस्तो लाग्छ मलाई। सुन्नु होला। तिमी मेरो आदरणीय, तिमी मेरो पूजनीय, तिमी मेरो धर्म, तिमी मेरो कर्म, तिमी दर्शन
हुन त आमा र बुवाको नाम सँगसँगै जोडिएर आउँछ, तर संसारमा आमाको माया र आमाको महिमा गानमा बढी गीत र कविता बन्छ, यो सबै हुन्छ।
हजुर हजुर
तर बुवाको महिमा गानमा त्यति गीत र त्यति कविता लेखिँदैन जसमा यो एउटा पर्छ।
हजुर। मलाई पनि धेरैजनाले त्यही फिडब्याक दिनुभएको थियो अनि मलाई पनि हो कि क्या हो जस्तो लाग्छ। तर यो एल्बम जब ट्रिब्युट एल्बम भनेर भनेपछि एउटा बुवाको लागि प्रपर सङ चाहिँ यो चाहिँ एज अ छोरा, किनभने म बुवाको एउटा चाहिँ फुट स्टेप पछ्याउँदै हिँडेको छु र एउटा साङ्गीतिक हिसाबले मैले ट्रिब्युट गरेको गीत चाहिँ यही नै हो।
र आज यही गीत नै छोड्दै हामी बिदा हुन्छौँ, किनभने योभन्दा राम्रो हामीले साइन अफ गर्ने तरिका कुनै पनि हुन सक्दैन। आज म्युजिक लाउन्जको लागि भनेर स्टुडियोमा आइदिनु भयो, एकदमै छिटो समय सक्यो। Thank you Dharmendra, thank you so much.
त्यही त, अब जहिले पनि अब धेरै कुराहरू हुन्छ है, अब तर एक घन्टा छिटै नै जाँदो रहेछ। Thank you so much radio कान्तिपुरले मलाई एउटा चाहिँ विश्वास गरेर माया गरेर होइन एउटा हट प्रपर्टी बन्ने मौका दिनुभयो। यो वर्षको सुरुवात नै मेरो लागि एकदम सुन्दर बनेको छ र I hope यो वर्ष पुरै राम्रो हुनेछ र छिटै नै अयो र सयो बोलको म्युजिक भिडियो चाहिँ यहाँहरू समक्ष लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु।
हस्, thank you so much.
Thank you very much.
गायक धर्मेन्द्र सेवानसँग आज म्युजिक लाउन्जमा मैले कुराकानी गरेँ। उहाँ यस महिनाका लागि रेडियो कान्तिपुरमा हट प्रपर्टी र राष्ट्रको गीत उहाँको आउन लागेको एल्बम, यसै एल्बमबाट बुवाप्रति समर्पित, यसरी भनौँ सम्पूर्ण बुवाहरूप्रति समर्पित यो गीत मेरो बुवा हामी छोड्दै बिदा हुन्छौँ। नमस्कार।
तिमी मेरो आदरणीय, तिमी मेरो पूजनीय, तिमी मेरो आदरणीय, तिमी मेरो पूजनीय।